तिमीसँग 5 गियरको स्पिडमा चल्ने हाइवे छ, तर तिमी एक गियरमा चलाइरहेको छौ, जसले गर्दा स्पिड पनि छैन र इन्धन पनि धेरै खर्च गरिरहेको छौ। पुजारी पापी छ भने मन्दिरको के दोष? मैथिलीमा यो तिमी र त भन्ने शब्द एक्जिस्ट गर्दैन। नेपालमा अहिलेसम्म 2 डिजिटको इकोनोमिक ग्रोथ हुँदैन भएको होइन, यो 60 वर्षमा 3 वर्ष भइसक्यो। त्यो इन्डिया पाकिस्तानको कारगिल युद्ध नभएको भए सायद म इन्टरनेसनल पनि खेल्न जान्थेँ। जनकपुरको त्यहाँको नेसनल डेलीहरूको लागि म रिपोर्टर भएर यहाँबाट काम गर्थेँ। पहिलो सेमेस्टरमा 6वटा सब्जेक्टमा म 5वटामा फेल भएँ। म त यस्तो देशमा छु होइन, जो देशमा हिरो नै छैन कि। मेरो एथनिक आइडेन्टिटी अर मेरो कम्युनिटीको आइडेन्टिटी भन्दा मेरो इन्डिभिजुअल स्ट्यान्डर्ड त्योभन्दा स्ट्रङ भयो भने, Personal branding strong भयो भने मलाई मान्छेले झा भनेर सोच्दै सोच्दैन, मधेसी भनेर सोच्दै सोच्दैन।
Personal branding. अनि हजुरले भनेको कुरालाई चाहिँ मलाई केबाट चाहिँ पनि एन्ड गर्न मन लाग्यो भन्दाखेरि चाहिँ, so I follow this guy Gary Vee भन्ने कि होइन, अनि उसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो ह्युमन नेचर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ we always try to work on our weakness अरे कि म केमा कमजोर छु त्यसमा काम गर्न थाल्छु अरे कि, जब कि that is a wrong approach के। हुनुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ म जेमा राम्रो छु नि I should be working on my strength, अझ त्यसलाई तिखाएर झन् दामी गर्ने, अनि म जेमा विक छु collaborating with someone who is better at that के होइन।
यस,
It make so much sense कि अहिले हजुरले भन्दाखेरि चाहिँ I can relate that to कुरा के। मुभिङ अन दाइ, अब जस्तै फर इक्जाम्पल मेरो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन, मलाई जब पनि केही न केही काम गराउनु पर्ने हुन्छ र म सरकारी अफिस जानुपर्ने हुन्छ नि, म डिप्रेस भइदिन्छु कि होइन, अब कस्तो अर्कै एनर्जी नै आउँदैन कि हुन्छ नि। या तर कुनै प्राइभेट कम्पनीमा गएर केही गएर मिटिङ गर्नु पऱ्यो भने चाहिँ मलाई त्यो नर्मलै हुन्छ कि होइन, because it's psychology नै कस्तो छ कि प्राइभेट अर्गनाइजेसनमा चाहिँ it's much easier to go and talk and get things executed. अनि केही भइरहेन भने चाहिँ you can question कि किन भइरहेन, I will talk with your manager पनि भन्न पाइने त्योसम्मको हुन्छ नि त। जस्तै कुनै रेस्टुरेन्टमा गएर केही भएन भने you can argue के होइन त्यो कन्टेक्समा। अनि त्यो चाहिँ अब एज एन अन्टरप्रेनर कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ because you are a CEO and entrepreneur, कतिपय डिसिजन चाहिँ चित्त नबुझी ठ्याक ठ्याक लिन मिल्छ कि आफ्नै अर्गनाइजेसनभित्र होइन। सो एट टाइम्स अब त्यो चाहिँ रमाइलो, अब because you're running a business, you're leading 30जना मान्छेको टिम होइन, अनि you're working with so many के अरे प्राइभेट बिजनेसेसहरू, I assume कि त्यही एक्सपिरियन्स चाहिँ हजुरले पनि सेयर गर्नु एक्सपिरियन्स गर्नुभएको छ। अब यतापट्टि हजुर गभर्मेन्टसँग डाइरेक्ट काम गर्नुभएको छ। सो मेरो क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ यो जुन यतापट्टिको एउटा good management to some extent, अनि यतापट्टिको चाहिँ जुन चाहिँ अब मेरो पर्सपेक्टिभबाट चाहिँ विक म्यानेजमेन्ट गर्दाखेरि फ्रस्ट्रेसन हुँदैन कहिलेकाहीँ हजुरलाई? कसरी ब्यालेन्स गर्नुहुन्छ त्यो दुईवटा साइड अफ you कि एउटा चाहिँ which is more into corporate side, making money, making profit, helping corporate business, यतापट्टि चाहिँ मेकिङ एन इम्प्याक्ट थ्रु मतलब social approach, through a governmental approach होइन, त्यसमा चाहिँ यो दुईवटा साइड चाहिँ मनिष सरले चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ?
त्यो it's not because of individual, it's because of the system होइन।
हजुर हजुर
सिस्टम नै त्यसरी डिजाइन गरिएको छ र सिस्टम प्रोसेस ओरिएन्टेड छ, आउटकम ओरिएन्टेड छैन गभर्मेन्टको।
हजुर
हामी प्राइभेट सेक्टरको सिस्टमहरू चाहिँ आउटकम ओरिएन्टेड, रिजल्ट ओरिएन्टेड हुन्छ।
हजुर हजुर
उता चाहिँ प्रोसेसमा फ्लज नहोस् है भनेर प्रोसेस ओरिएन्टेड हुन्छ।
हजुर
Result we can compromise, outcome तल माथि भए फरक पर्दैन होइन। सो बनाएको सडकको त्यो ब्ल्याकटप गर्दाखेरि त्यो पिचको स्ट्यान्डर्ड तलमाथि भए फरक पर्दैन, तर ठेक्का दिने प्रक्रियामा चाहिँ तलमाथि हुनु हुँदैन है भन्ने छ।
हजुर
हाम्रो काम गराइ कस्तो हुन्छ भने प्रक्रिया तलमाथि गर्दा फरक परेन, त्यसको स्ट्यान्डर्ड बिग्रिनु भएन है होइन, त्यो हुन्छ।
आउटपुट चाहिँ ठिक हुनु पऱ्यो।
So and it's not because of the individual, it's because of the system नै त्यसरी अहिलेसम्म डिजाइन हुँदै आएको छ। फर इक्जाम्पल, नेकपाको पार्टी कार्यालयले कुनै निर्णय गर्नु पर्दाखेरि we have seen रातारात पनि निर्णय हुन्छ होइन। अस्ति प्राइम मिनिस्टर सिङ्गापुर जाँदाखेरि जानुभन्दा अगाडि कतिवटा डिसिजन ट्याक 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 भयो नि होइन। त्यही व्यक्ति प्राइम मिनिस्टरको पोजिसनमा भयो हुँदाखेरि त्यो डिसिजनहरू टक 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 गर्न पाउँछ? पाउँदैन। So it's not because of the individual, किनकि इन्डिभिजुअल हो भने त नेकपाको पार्टीमा पनि त्यो निर्णय हुँदैन थियो होला नि त होइन। तर त्यही व्यक्ति त्यहाँ हुँदाखेरि चाहिँ रातारात कतिवटा डिसिजन हुन्छ, तर त्यही व्यक्ति प्रधानमन्त्रीको पोजिसनमा हुँदाखेरि रातारात किन डिसिजन हुँदैन भने सिस्टमले अलाउ गर्दैन। So we can't blame individuals होइन, that is system होइन।
So system is to be blamed.
System revise नै हुनुपर्छ, रिस्ट्रक्चर नै हुनुपर्छ होइन।
हजुर
त्यसले चाहिँ अड्काइरहेको छ धेरै प्रोडक्टिभिटीहरू, टाइम, इनर्जी, रिसोर्सेसहरू वेस्ट गरिरहेको छ। त्यो एउटा कुरा च्यालेन्जिङ छ। अब एउटा प्राइभेट एन्टरप्रेनर भएर अहिलेसम्म यसरी काम गरेर आएर होइन, कतिवटा निर्णय त हामी भाइबर ग्रुपमै गरिदिन्छौँ होइन।
एक्ज्याक्टली।
तर यता चाहिँ मैले एउटा लेटर निकाल्नको लागि म 3 चोटि जनकपुर जानुपर्ने, आउनुपर्ने, काठमाडौँ आउनुपर्ने, जानुपर्ने, गर्नुपर्ने हुन्छ होइन। तर यहाँ के हुन्छ, भाइ यो मलाई लेटर चाहियो, can you prepare, get it printed, send me scan copy, सक्यो होइन। सो मैले 5 लाख बजेटको लागि प्राइभेट कम्पनीको प्राइभेट क्लाइन्टको लागि काम गर्नुपर्दा त्यो फाइलको साइज यत्रो हुन्छ, एउटा रिपोर्ट र एउटा कन्ट्र्याक्ट हुन्छ होइन, एउटा रिपोर्ट र एउटा कन्ट्र्याक्ट हुन्छ, लास्टमा बिल हुन्छ, एउटा सपोर्टिङ डकुमेन्ट्स हुन्छ, सक्यो।
हजुर।
तर त्यही काम मैले गभर्मेन्ट अफिसको लागि गर्नुपर्दा यत्रो फाइल हुन्छ होइन। तर प्रोडक्टिभिटी, त्यसको इम्प्याक्ट, त्यसको रिजल्ट एकदमै इफेक्टिभ चाहिँ प्राइभेट सेक्टरमा हुन्छ होइन।
इन्भर्सली प्रोपोर्सनल।
त्यसको कमर्सियल भ्यालु त्यहाँ धेरै हाई हुन्छ। भनेपछि हामी प्रोसेसमा अड्केको छौँ, त्यो एउटा कुरा फ्रस्ट्रेसन हुन्छ।
गभर्मेन्ट साइडतिरको प्रोसेसमा अड्किँदैन, प्राइभेट साइडतिर प्रोसेसमा अड्किरहेनछौँ नि त।
प्राइभेट साइडतिर पनि सर्टेन रिभिजन त जरुरी नै छ होइन।
चाहियो
हामी प्राइभेट साइडतिर चाहिँ हाम्रो पोटेन्सियलमा हामी एकदमै चिट गरिरहेको छौँ होइन। जस्तै हामी कम्पनीमा काम गर्दाखेरि 8 घन्टा भन्छौँ, 8 घन्टामा 8 घन्टा काम गर्छौँ त गर्दैनौँ, हार्डली हामी 3 घन्टा 4 घन्टा काम गर्छौँ।
गरिन।
तर बाहिर त तपाईँले 60 मिनट काम गर्ने भनेको 60 मिनट हो होइन। तपाईँले यहाँबाट त्यो फाइल 1 मिनटमा 3 चोटि लान सक्नुहुन्छ भने तपाईँले 1 घन्टामा चाहिँ 180 चोटि किन लगिएन भनेर सोध्छ नि त हामीलाई बाहिर होइन।
केपिआई हुन्छ प्रपर एउटा होइन।
यहाँ त भ्याइन होइन, फोन आएको थियो, फेसबुक हेर्न थालेँ, भन्न पाएँ। सो प्राइभेट सेक्टरमा पनि त्यो एकदमै इम्प्रुभ गर्न जरुरी छ, जुनको 5 टाइम्स चाहिँ गभर्मेन्टमा इम्प्रुभ गर्नुपर्छ होला होइन। फ्रस्ट्रेसन हुन्छ, गाह्रो हुन्छ, तर म के सोध्छु भने थिङ्स कम्स इन प्याकेज होइन। सो यो प्याकेजमा आएको कुरा हो, I can't change it होइन। र मैले यो बिस्तारै चेन्ज गर्नलाई कहाँ र कसरी कन्ट्रिब्युट गर्न सक्छु भनेर मैले सोच्ने हो होइन। र त्यसमा मैले काम गर्न थालेँ। बिस्तारै उनीहरूलाई रियलाइज गर्न कि गाइज यो रङ है, तिमीले राष्ट्रलाई ठगिरहेछौ होइन, तिम्रो एउटा ढिलाइले राष्ट्रले स्पिड लुज गरिरहेको छ होइन। तिमीसँग 5 गियरको स्पिडमा चल्ने हाइवे छ, तर तिमी 1 गियरमा चलाइरहेछौ, जसले गर्दा स्पिड पनि छैन र इन्धन पनि धेरै खर्च गरिरहेछौ होइन। किनकि 5 गियरभन्दा 1 गियरले धेरै इन्धन खर्च गर्छ होइन।
खान्छ एक्ज्याक्टली।
सो त्यो दुइटै कुरामा लस गरिरहेछौ तिमी, र त्यसले गर्दाखेरि अरू अरू देश चाहिँ हाइवे बनाएर 5को स्पिडमा गइरहेछ। सो हामी चाहिँ त्यो हाइवेको पोटेन्सियल होइन। र म जस्ट कन्क्लुड गर्दाखेरि म के भन्छु भने यार, पुजारी पापी छ भने मन्दिरको के दोष?
मन्दिरको के दोष।
सो मन्दिर यो देश हो, पुजारी हामी जनता हो होइन। सो हामी चाहिँ देशलाई सराप्छौँ, नेपालै खत्तम, नेपाल खत्तम भनेपछि यो त यो निर्जीव हो होइन। हामी पो हो यार सबै पुजारी त। सो सुध्रिनु पर्ने यहाँको रुख हो र यहाँको हिमाल हो र यहाँको खोला नाला सुध्रिनु पर्ने हो र होइन नि। त्यो बनाउने मान्छे, सडक बनाउने मान्छे सुध्रिनु पर्ने हो नि होइन। त्यो कानुन बनाउने मान्छे सुध्रिनु पर्ने हो नि, कानुनको पालना गर्नुपर्ने मान्छे सुध्रिनु पर्ने हो नि।
हजुर।
सो नेपाल खत्तम होइन, नेपाली खत्तम हो होइन। र त्यो भने म हो। जबसम्म म सुध्रिँदिनँ, जबसम्म म सक्षम हुँदिनँ, जबसम्म म अझै क्रेडिबल हुँदिनँ, अझै डिसिप्लिन हुँदैन, अझै क्यापेबल हुँदिनँ, तबसम्म यो देश सुध्रिँदैन। सो नेपाल भनेको यहाँको खोला नाला पहाड हिमाल खेत होइन, नेपाल भने म हो। र यो देश सुध्रिनुको लागि म सुध्रिनुपर्छ। सो I think
हसँग कुरा गर्दाखेरि कतिपय कन्टेक्ट कुराहरूमा चाहिँ मलाई कविता जस्तो फिल हुन्छ क्या इक्जाम्पलहरू न। Is it because हजुरको यो मास्टरको ऊ हो, मैथिली पढेर लिटरेचर?
होइन, मेरो बुवा is a very good writer अनि मेरो हजुरबुवा वाज भेरी गुड सिङ्गर होइन।
A nice. ए ओके,
सो त्यो पहिलादेखि नै फ्यामिलीमा हामी एकदमै लाइक म्युजिकल अनि एकदमै यो कल्चर यो कुराहरूलाई एकदमै रेस्पेक्ट गर्ने, मन पराउने।
आर्टिस्टिक।
र मैथिली संस्कार भनेको, मैथिली भाषा, मैथिली संस्कार भनेको मैथिलीमा यो तिमी र तँ भन्ने शब्द एक्जिस्ट गर्दैन, सबैलाई तपाईँ भनिन्छ होइन।
ए ओके ओके।
म मेरो भतिजालाई तपाईँ आहा भन्छ होइन।
के शब्द भनिन्छ? आहा ओके।
सो मेरो हजुरबुवाले उहाँ जीवित रहँदाखेरि रहन्जेल कहिले पनि मलाई तिमी तँ भन्नु भएन, छैन होइन।
शब्दै छैन त कसरी भन्नुहुन्छ?
शुद्ध मैथिलीमा जसलाई पनि आहा भनिन्छ, जसलाई पनि तपाईँ भनिन्छ।
आहा
अनि यति मिठास छ त्यो भाषामा होइन।
हजुर।
अनि म मेरो वाइफलाई अहिलेसम्म मैले तिमी तँ भनेको छैन, म उसलाई आहा भन्छु, तपाईँ भन्छु होइन।
नेपालीमा कम्प्लिट गर्दाखेरि चाहिँ
नेपालीमा बोल्दाखेरि तिमी भनिन्छ होइन।
ओके,
मेरो भतिजोहरूलाई भतिजीहरूलाई म सबैलाई आहा भनेर बोलाउँछु होइन, तिमी भनेर भन्दिनँ।
आहा नै हो। ओके, नाइस।
त्यसले गर्दा चाहिँ त्यो पछिसम्म पनि त्यो रेस्पेक्ट गर्ने, त्यो मिठास, त्यो पोलाइटनेस त्यो ल्याङ्ग्वेजमा सिकाउँछ होइन, जसले गर्दाखेरि सो त्यसैले त्यसले चाहिँ हामीलाई सहयोग पुर्याउँछ।
हजुर,
अनि मैथिली कल्चरमा तपाईँले हेर्नुभयो भने धेरै राइटर्स, धेरै पोएट होइन, धेरै सिङ्गर यिनीहरू हुनुको रिजन चाहिँ त्यो भाषाको त्यो बेसिक पृष्ठभूमि नै त्यस्तो छ होइन, जसले गर्दा त्यो सिकाउँछ मान्छेहरूलाई।
ओके, हजुर। अनि मनिष सरले चाहिँ यसलाई प्रमोट गर्नुको लागि चाहिँ हजुरले के के गर्नुभएको छ त?
मैथिलीलाई मैले खासै अहिलेसम्म त्यति गरेको छैन होइन। म अहिले चाहिँ मिथिलालाई प्रमोट गरिरहेको छु, त्यसपछि मैथिलीलाई गर्छु होला।
ओके, ठिक छ। अनि अस्ति पनि एउटा कस्तो राम्रो हजुरले कन्क्लुजन गरिदिनु भएको थियो, यस्तै साहित्यिक रूपमा हजुरले कन्क्लुड गरिदिनु भएको थियो, मलाई दामी लाग्थ्यो त्यो कुरा। जस्तै नेपाललाई चाहिँ हजुरले तिन कुरामा डिभाइड गरिदिनु भएको थियो नि, एउटा चाहिँ ब्युरोक्रेसी छ, एउटा चाहिँ पोलिटिक्स छ, एउटा चाहिँ जनता छ होइन। अनि I think the problem is not an individual platform, एउटा इन्डिभिजुअल क्रिएट डिपार्टमेन्टले राम्रो काम नगरेको होइन कि सबैले आफ्नो ठाउँबाट काम गरिरहेको छ, ढिलो साँडो छ आफ्नो ठाउँमा, सिङ्क्रोनाइजेसन भइराखेन भन्ने कुराहरू थियो नि होइन। त्यो चाहिँ मलाई अति नै मतलब त्यो पर्सपेक्टिभ मलाई अहिलेसम्म कसैले दिएको थिएन कि। अनि त्यसको बारेमा चाहिँ डेफिनेटली हजुरकोबाट के हाम्रो अडियन्सको लागि के भयो त्यसलाई ब्रेकडाउन गरिदिनु न।
त्यो अघि भनेको थिएँ नि मैले होइन, लाइक जस्तै अहिले फर इक्जाम्पल होइन, पोलिटिकल रिस्ट्रक्चरिङ भयो होइन, अनि अहिले सबैजनाले चाहिँ म अस्ति जनकपुर अहिले त धेरै बसिरहेको हुन्छु म होइन, अब यहाँ फ्याक्ट्स पनि हेर्नुपर्छ, तर जनकपुर धेरै बसिरहेको हुन्छु।
फ्याक्स के हदसम्म अटोमेटेड छ?
I have very good team होइन, म्यानेजमेन्ट टिम एकदम राम्रो छ, उनीहरूले हेर्छ। अनि म जनकपुरमा हुँदाखेरि मेरो एकजना काकाले के भन्नुभयो भने, is in politics and he said like I think the federalism is not going to work होइन, यो सङ्घीयता हामीलाई चाहिएकै थिएन, अब आन्दोलन गर्नुपर्छ। अनि मैले उहाँलाई के इक्जाम्पल दिएँ भने, जत्तिकै राम्रो वेदरमा पनि नि काका, जत्तिकै राम्रो वेदर छ भने पनि फ्लाइट टेकअफ गर्दाखेरि टर्बुलेन्स हुन्छ होइन, जत्तिकै राम्रो वेदर छ भने पनि त्यो हाइटमा नपुगेसम्म हल्लिन्छ होइन।
हल्लिन्छ,
अब त्यो हल्लिने बेलामा मान्छे अनुभवी छैन, ऊ पहिलो पहिलो पटक चढिरहेको छ भने उसले के भन्छ भने यो झार्ने हो कि क्या हो होइन, यो गलत रुट लियो कि क्या हो, यसले पाइलटै गलत भयो कि क्या हो होइन, इन्जिन बिग्रिएको छ कि क्या हो, क्राफ्ट गलत पऱ्यो कि क्या हो भनेर डराउन थाल्छ।
आत्तिन्छ।
तर जो मान्छे अनुभवी छ, धेरैचोटि फ्लाइ गरिसक्यो, ऊ चाहिँ एउटा अल्टिच्युडमा नपुगेसम्म हेज कुल होइन, यो पुगेको छैन त्यसपछि हल्लिन्छ भनेर हुन्छ।
हो हो,
अनि त्यो एउटा अल्टिच्युडमा पुगेपछि स्मुथ फ्लाइट हुन्छ होइन।
स्मुथ, हजुर।
यो हामी अहिले चाहिँ रिस्ट्रक्चरिङ पश्चात त्यस्तै अवस्थामा छौँ, त्यो टेक अफ गरिरहेछ, वेदर बिग्रिया होइन होइन, यो प्रोसेस नै यस्तो हो होइन,
प्रोसेस नै त्यही हो। It's a part of a package.
Situation नै यस्तै हो। तर यस्तोमा के हुन्छ भने जस्तै air hostess, aeronautical engineer, pilot, passenger सबैले त्यो अल्टिच्युडमा पुग्नको लागि चाहिँ कोअपरेट गर्नुपर्छ होइन। प्यासेन्जरहरूले तैँले गलत बाटो लिस् भनेर पुरै कोलाहल मचायो भने होइन, क्रुहरूले पाइलटलाई कोअपरेट नगरिदियो भने, असिस्ट नगरिदियो भने त्यो चाहिँ क्र्यास हुन्छ नि होइन।
एक्ज्याक्टली.
सो त्यो भनेको के हो भने जनता होला एउटा पार्ट, अर्को कर्मचारी होला, निजामती होला, सुरक्षाकर्मी होला, राजनीतिक दल होला, राज्य होला, सरकार सञ्चालन गर्ने व्यक्तिहरू होला होइन। यो भनेको सबैले चाहिँ गाइज हामी अल्टिच्युडमा पुगेका छैनौँ, स्मुथ फ्लाइट हुन टाइम लाग्छ, त्यसैले गर्दा टेक it easy है, and let's contribute, let's cooperate भन्ने गर्नुपर्छ। तर अहिले के छ भने सबैजनाले सबैजनालाई होइन, प्यासेन्जरले पाइलटलाई गाली गर्ने, पाइलटले चाहिँ अरू क्रुलाई गाली गर्ने होइन, त्यस्तो भइरहेछ।
गाली गर्ने।
त्यो एउटा मिसनमा पुग्नु छ, हामी अल्टिच्युडमा पुग्नु छ, हामीले हाइट लिनु छ, अनि बल्ल स्मुथ हुन्छ भन्ने कुराको लागि सबै मेन्टली प्रिपेयर हुनुपर्छ र सबैले त्यो मिसनमा काम गर्नुपर्छ होइन। So everyone is busy होइन, एभ्री वान is busy, तर we don't know why they are busy होइन। त्यसले रिजल्ट चाहिँ के लिएर आइरहेको छ भनेर तपाईँ अफिसमा पुग्नु, सरकारी कार्यालयमा कोही फुर्सदमा छैन, सब बिजी छ होइन।
काम गरिरहेको छ।
राजनीतिक दलको अफिसमा पुग्नु सबै बिजी छ, राजनीतिज्ञहरू सबै बिजी छ, मन्त्रीहरू सबै बिजी छ होइन। हाम्रो देशमा त बाइक चलाउने सबभन्दा धेरै बिजी छ नि होइन। सो सबै बिजी छ नि त यहाँ, तर प्रोडक्टिभिटी इन्टायर कन्ट्रीको के छ भन्दाखेरि अघि नै मैले एउटा कुरा भनेको थिएँ नि, त्यो ड्राइभिङ फोर्स, त्यो कन्ट्रीको पनि स्ट्राटेजी हुनुपर्छ।
एकदमै छैन। हजुर हजुर।
होइन, कन्ट्रीको पनि स्ट्राटेजी हुनुपर्छ कि एउटा माइल स्टोन राख्ने, केपिआईहरू राख्ने होइन, त्यो गरेर अनि त्यसपछि ल यति वर्षमा हामी यो पुग्नु छ, यो गर्नु छ भनेर गर्ने।
एक्ज्याक्टली। सो कसको रेस्पोन्सिबिलिटी हो त सिङ्क्रोनाइजेसन मेन्टेन गर्ने?
त्यो चेन्जेस चाहिँ कहिलेकाहीँ बटम टु टप हुन्छ, टप टु बटम हुन्छ होइन। जुन पनि देश हेऱ्यो भने हामीले बटम टु टप भनेको सोसाइटीले त्यो रियलाइज गर्दै उसले रिप्रेजेन्टेटिभहरू त्यस्तै छान्दै छान्दै जान्छ अनि त्यस्तैले लिडरसिपमा पुग्छ।
बटम टु टपलाई चाहिँ रिभोल्युसनमा पनि जोड्न मिल्छ, जस्तै रिभोल्ट भयो अरे ठुलो।
त्यो पनि हुनसक्छ होइन, तर that isn't work नि हाम्रो कन्ट्रीमा त होइन।
It has not.
त्यो पञ्चायती व्यवस्थामा जो जितेको थियो अहिले पनि जितिरहेछ होइन, अहिले पनि जित्न खोजिरहेछ होइन। अब जुन बेलामा हिजो I was talking with one of the very senior official होइन, रिटायर्ड, he said कि नेपाली कङ्ग्रेसले 46 सालको परिवर्तन पश्चात होइन पञ्चायती पारा नअपनाएको भए सायद माओवादी आउँदैन थियो कि होइन। भनेको के हो त्यसको एन्सर कि नेपाली कङ्ग्रेसले प्रजातन्त्र चाहियो, हामीलाई पञ्चायती व्यवस्था चाहिएन भनेर भन्यो, तर पञ्चायती व्यवस्था फालेर प्रजातन्त्रमा उसले पञ्चायती शैली चाहिँ अप्नाइराख्यो होइन।
Exactly.
सो भनेको रिभोल्युसनले चेन्ज गर्दैन रहेछ भन्ने कुरा हामीले 6 पटक हेरिसक्यौँ होइन। अहिले पनि हामीले गयो भने राणा शासनको बेलाको आचरण राजनीतिक दलमा पाउँछौँ भनेको त्यो चेन्ज डिडन्ट वर्क होइन। अब बटम टु टपमा चाहिँ बिस्तारै सबैको रियलाइजेसन हुने र सेम टाइममा टप लेभलमा पनि दुई चारजनाको रियलाइजेसन हुने कि guys we need to change our approach होइन, त्यो पर्सपेक्टिभ त्यो चाहिँ चेन्ज गर्नुपर्छ भनेर रियलाइज गरेर त्यही अनुसारको सर्टेन एक्सनहरू भयो भने चाहिँ it's going to work होइन। जस्तै त्यो कामै नहुने होइन, मापसे हेरौँ न होइन। सो मैले चाहिँ के भन्थेँ भने in a very light note होइन, महिला सशक्तिकरणको लागि त एकदमै राम्रो उदाहरण मापसे हो नि होइन, किनभने धेरैजना हस्बेन्डहरूले उसको वाइफलाई ड्राइभिङ सिकायो होइन, त्यो चेन्ज भयो नि त सोसाइटी। अनि मान्छेहरूलाई ठ्याक्क रियलाइजेसन पनि भयो, किनकि उसलाई समातेर थुन्न थाल्यो होइन, बेइज्जती हुन थाल्यो होइन, लाइसेन्समा प्वाल पार्न थाल्यो होइन।
लाइसेन्समा पुवाल पारिदिन थाल्यो।
त्यो भएपछि भयो, तर त्यसको same time how did work भन्दाखेरि जो यहाँको डिआइजी थियो, ट्राफिक प्रमुख थियो जुन काठमाडौँ उपत्यकाको, ऊ पनि त्यति कडा भइदियो, उसले स्ट्यान्ड लिइदियो, उसले फोनहरू रेस्पोन्ड गरिदिएन, नेताको फोन आयो पनि it is not going to work भन्यो। भनेपछि दुइटैतिरबाट त्यो सिङ्क्रोनाइज भयो होइन। पब्लिक लेभलबाट पनि त्यसलाई रेस्पोन्स गर्न थाल्यो मान्छेले चाहिँ, होइन यार अब खाँदिनँ यार, म रिस्क लिँदिनँ भन्न थाल्यो होइन। अनि त्यो सबै चिजले गर्दाखेरि के भयो भने त्यो सब लेभलबाट मापसे मादक पदार्थ सेवन नगरिकन सवारी चलाउँदा हुन्छ होइन, तर गरेर चाहिँ हुँदैन भन्ने कुरा एउटा कल्चर सेट भयो बिस्तारै। स्टिल 5-10% छ होला होइन, त्योसँग ट्रिक छ होला अझै पनि
रेस्टुरेन्टहरूले प्याकेज निकाल्न थाल्यो त्यो दाइ कि यतिसम्मको खायो भने हामी ट्याक्सीमा हामी पुऱ्याइदिन्छौँ।
होइन। होइन, that's economic support पनि हो त होइन कल्चरले।
एक्ज्याक्टली।
सो त्यो चाहिँ अब तर यहाँको पुलिसले मात्र गर्ने, राजनीतिक दलले चाहिँ त्यसमा होइन, त्यो केसमा राजनीतिक दल मात्र पनि ले पनि डिस्टर्ब गर्न सक्थ्यो नि, बट they didn't disturb. उनीहरूले चाहिँ होइन यार कोटा सिस्टम हुनुपर्छ, काङ्ग्रेसको 5जनाले कम्युनिस्टको 5जनाले चाहिँ दिनमा खाना खाएर हिँड्न पाउने भनेर कोटा सिस्टम आउन सक्थ्यो नि होइन।
एक्ज्याक्टली।
उनीहरूले ल्याएन, जुन ल्याउँछन् होइन, लाइसेन्समा चाहिँ कोटा सिस्टम हुन्छ, ए मेरो 2जना फ्रीमा हुनुपर्छ है, विदेश जानेमा हुन्छ होइन, सबै ठाउँमा, तर यहाँ चाहिँ उनीहरूले त्यो कोटा छुट्याएन होइन।
ल्यान्ड।
सो त्यसैले गर्दाखेरि पनि त्यो सक्सेस भयो
सो मैले बुझेको चाहिँ हजुरले भनेको कुरामा चाहिँ साइमल्टेनियसली बोथ साइडमा चाहिँ रियलाइजेसन हुनु पऱ्यो होइन।
हुनुपर्छ।
अब त्यो रियलाइजेसन गराउने फ्याक्टर चाहिँ अब जे पनि हुनसक्यो।
साइमन सिनेकको एउटा Start with why भन्ने छ नि होइन।
Why?
So why we are doing this होइन, how we are going to do this and what will be the result होइन, त्यो कुरा चाहिँ सेम पेजमा हुनुपर्छ सबै स्टेक होल्डर्सहरू। त्यो सेम पेजमा सबै स्टेक होल्डर्स नभयो भने चाहिँ त्यो कन्ट्रिब्युसन इक्वल हुँदैन होइन।
Okay
सो त्यो क्ल्यारिटी चाहिँ, त्यो why we are doing भन्ने क्ल्यारिटी लिडरसिपबाट आउनुपर्छ, यो किन चाहिन्छ त भन्ने कुराको। अनि how we are going to do भन्ने चाहिँ स्टेक होल्डर्सको कन्ट्रिब्युसन हुन्छ। अनि what will be the result भनेर फेरि लिडरसिपले त्यो भिजुअलाइज गराउनुपर्छ मान्छेलाई कि गाइज यो गऱ्यो भने चाहिँ यसको रिजल्ट यस्तो हुन्छ भनेर त्यो तस्बिर कोर्न सिकाउने के होइन।
okay exactly.
मान्छेले चाहिँ माइन्डमा ओके यो गऱ्यो भने यस्तो हुन्छ भन्ने त्यो भिजुअलाइज गर्न सकोस्।
त्यसलाई भिजन भन्नु मिल्छ दाइ?
भिजन भन्न मिल्छ होइन, तर इन्भिजन भन्दा हुन्छ होइन, भिजन भन्दा पनि त्यसलाई होइन, भिजन भनेको चाहिँ you explain it होइन, इन्भिजन भनेको मान्छेले भिजुअलाइज गर्छ होइन, 15 वर्षपछि यस्तो हुन्छ भनेर त्यो सोच्न थाल्छ।
I think हामी राइट टाइममा आएछौँ। मेरो राइट क्वेसनको लागि चाहिँ जुन हजुरले अस्ति एउटा भन्नुहुन्छ नि, यति वर्ष यति वर्षमा ट्याक्टिक्स, यति वर्षदेखि यति वर्षमा स्ट्राटेजी, यति वर्षदेखि यति वर्षमा भिजन, अनि त्यति वर्षपछि चाहिँ त्यो प्रोसेस चाहिँ मिट भइरहेको छैन हाम्रो देशमा भन्नु चाहिँ नि होइन, त्यसलाई त्यो डिमिस्टिफाई गरिदिनु न।
त्यो एम्बी वेब भन्ने एउटा राइटर छ, उसले चाहिँ यो सिग्नल्स are talking भन्ने किताब लेखेको छ, अनि त्यसको पार्ट हो यो, मैले पढेको थिएँ, जहाँ चाहिँ 2 वर्षसम्मको your plan should be tactics होइन, त्यो चाहिँ कार्यनीति हुनुपर्छ। अनि त्यो 2 देखि 5 वर्षको चाहिँ should be रणनीति होइन, स्ट्राटेजी हुनुपर्छ। अनि त्यसपछि तपाईँको 5 देखि 10 वर्ष should be vision होइन, अनि बियोन्ड 10 वर्ष should be इन्भिजन होइन। अनि तपाईँले ट्याक्टिक्स नै डिल गर्नु भएको छैन भने चाहिँ स्ट्राटेजीमा जम्प गरेर हुँदैन,
ट्याक्टिक्सलाई पोलिसी भन्नु मिल्छ?
मिल्दैन। बेसिक एक्सनहरू भन्न मिल्छ होइन।
ए
त्यसले चाहिँ अब जस्तै कल्चर कुराहरू हुन्छ, एक्सनसँग रिलेटेड हुन्छ। अब जस्तै यहाँ चाहिँ मैले सुशासनमा काम गरेको छैन होइन, गभर्नेन्समा काम गरेको छैन भने मैले समृद्धिको नारा जतिकै लगाएर पनि हुँदैन होइन। जुन हामी समृद्धिको नारा लगाइरहेका छौँ त्यसको लागि सबैभन्दा समृद्धिको लागि चाहिने बेसिक नेसेसिटी भनेको गभर्नेन्स हो। अदरवाइज समृद्धि सस्टेनेबल हुँदैन होइन। नेपालमा अहिलेसम्म 2 डिजिटको इकोनोमिक ग्रोथ हुँदैन भएको होइन, यो 60 वर्षमा 3 वर्ष भइसक्यो होइन, दुई डिजिटको डबल डिजिटको इकोनोमिक ग्रोथ भइसक्यो।
हजुर
तर त्यो डबल डिजिटको इकोनोमिक ग्रोथ हामीले विगत 60 वर्षमा 3 चोटि पाइसकेर पनि त्यो सस्टेन किन गरेन भने हामीले गभर्नेन्समा काम गरेनौँ होइन, ग्रोथमा मात्र काम गऱ्यौँ। एन्ड ग्रोथ र development is two different thing. Kathmandu grow गरिरहेछ, हामी चन्द्रगिरीबाट हेर्न सक्छौँ कति ग्रो गरिरहेछ, तर काठमाडौँ डेभलप गरिरहेको छैन। फेरि चन्द्रगिरीबाट हेर्न सक्छौँ यो जङ्गल जस्तो देखिन्छ होइन, सिस्टम देखिँदैन, सडकहरू राम्रो देखिँदैन। त्यो भनेको चाहिँ हामी विदाउट ट्याक्टिक्स हामीले स्ट्राटेजीमा जम्प गऱ्यो भने ग्रो हुन्छ, डेभलप हुँदैन होइन।
बनाइरहेको छौँ।
जुन हाम्रो 50 वर्ष 60 वर्षको हिस्ट्रीमा हामीले देखेको छौँ नेपाल
सो हामी नेपालमा चाहिँ अलिक ट्याक्टिक्स पुगिरहेको छैन।
ट्याक्टिक्समा कामै गर्दैन, स्ट्राटेजी र भिजनमा काम गर्न थाल्छ, त्यो हुँदैन, डजन्ट वर्क होइन। सो प्रधानमन्त्री यो अस्ति क्याम्पेन आएको थियो नि होइन, रोजगार स्वरोजगार रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम होइन। त्यो के भयो भन्दा नाला सफा गर्यो, यो गर्यो, ऊ गर्यो, ऊ गर्यो होइन। अब त्यो मान्छेलाई त्यो भ्यालु अफ मनी बुझ्यो त उसले, 500 रुपियाँ त यत्तिकै कमाउनु पाउँदो रहेछ भन्ने भएन होइन। उसले हार्डवर्क सिकेन नि, स्किल सिक्यो, स्किल इन्हान्स भयो कि केही भएन होइन। So you're just engaging people for making nothing होइन। अब उसले
त्यो त देशको लागि त प्योर घाटा भयो।
प्योर घाटा हो होइन। सो that's के हो भने भिजन राम्रो हो, let's engage everyone for social development भनेर, तर त्यो भिजन चाहिँ विदाउट स्ट्राटेजी र विदाउट ट्याक्टिक्स भयो होइन। सो त्यो भनेको त्यो त्यसरी गर्दाखेरि चाहिँ त्यो इनर्जी र रिसोर्सेस वेस्ट मात्र हुन्छ जहिले पनि।
मलाई त एउटा रियल टाइम इक्जाम्पल दिएर हजुरले ट्याक्टिक्स म कस्तो मैले ग्रास्प गर्न नसकेको होला नि, यो ट्याक्टिक्स र स्ट्राटेजीलाई चाहिँ मैले एउटै रूपमा हेरिरहेको थिएँ कि अहिलेसम्म चाहिँ। एउटा रियल टाइम केसमा हजुरले एउटा सिम्पलमा मलाई बुझाइदिन सक्नुहुन्छ?
जस्तै अघिकै होइन, जस्तै लाइक हामीले चाहिँ अहिले होइन हामीले 20 लाख पर्यटक लिएर आउने स्ट्राटेजी हो नि त होइन। र त्यसले गर्दाखेरि नेपालमा टुरिज्मलाई चाहिँ अझै इस्टाब्लिस गर्छ भन्ने हो होइन, त्यो एउटा भिजन हो। अनि इन्भिजन चाहिँ के हो भने नेपालको इकोनोमिक ग्रोथ चाहिँ टुरिज्मले गर्दाखेरि जिडिपी कन्ट्रिब्युसन लङ टर्ममा जान्छ भन्ने हो होइन। यो भयो तिनवटा। अब ट्याक्टिक्समा के आउनु पऱ्यो भने अघि मलाई त्यो एउटा विदेशी निकायको मान्छेले भनेको कुरा होइन, फर्स्टमा चाहिँ you should start to learn smiling होइन।
okay.
तिमी विदेशीलाई हेर्दाखेरि देखेपछि मुस्कुराउन थाल होइन, so that make them feel comfortable होइन। पुलिसलाई देख्न साथ नडराओस्, पुलिसले पैसा मागिहाल्छ कि भनेर नडराओस्। पछि यो चाहिँ ट्याक्टिक्स भयो होइन।
ए
सो ट्याक्टिक्स भनेको ग्राउन्ड नबनाइकन होइन। सो म चाहिँ अब लाइक फुटबल अब क्रिकेटको इक्जाम्पल दिँदाखेरि म आज सेन्चुरी बनाउँछु भनेर होइन, सो सेन्चुरी म बनाउँछु भनेर म फिल्डमा जाने, तर मैले चाहिँ ब्याट मेरो कस्तो हुनुपर्छ भन्नेमा ध्यान नदिने होइन।
हजुरले हकी इक्जाम्पल दिनुपर्छ दाइ।
सो मेरो स्ट्राटेजी के भयो सेन्चुरी, भिजन के भयो म्याच जित्ने होइन, एन्भिजन के भयो इस्टाब्लिस टिम बनाउने। तर ट्याक्टिक्स के हुनु पऱ्यो भने म एक एक रन एक एक रन पनि लिन्छु है, त्यो रोटेट गरिरहन्छु स्ट्राइक भन्ने कुरा होइन। फुटबलको केसमा के हुन्छ, ट्याक्टिक्स सर्ट पास खेल्ने कि लङ पास खेल्ने होइन। स्ट्राटेजी के भयो, एकदम फास्ट खेल्ने होइन, हाबी हुने उनीहरूमा, एट्याक धेरै गर्ने, अनि भिजन के भयो, जित्ने, त्यस्तो हुन्छ होइन।
Exactly.
So you need to have एकदम सर्ट टर्म प्लान चाहिँ ट्याक्टिक्स हो क्या होइन।
Okay,
एक्सन के हो त तिम्रो भन्ने हो, अनि एक्सनहरूले चाहिँ अनि स्ट्राटेजी इस्टाब्लिस गर्छ, स्ट्राटेजीले भिजन इस्टाब्लिस गर्छ, अनि भिजनले चाहिँ त्यो परिकल्पना, त्यो सपना इस्टाब्लिस गर्छ।
nice, make sense दाइ। मनिष दाइ, सिन्स हजुर चाहिँ हजुरको ब्याक एन्डमा ब्याक स्टोरी चाहिँ you're also hockey player होइन, हजुर त्यसको चाहिँ भाइस प्रेसिडेन्ट पनि हो। सो त्यो किन मतलब कहाँ त्यो हकी कुन लाइफमा कुन पोइन्टमा आयो, त्यसले के सिकायो होइन, अनि अहिले चाहिँ हजुरले कुन लेभलसम्म कन्टिन्यू गर्नुभयो हकीलाई होइन, अनि त्यो कस्तो माइन्डसेट थियो, या अहिले नेपालको हकीको सिचुएसन चाहिँ कस्तो छ, यसको बारेमा हल्का के भनिदिनु न।
म सुरुमा हकी खेल्न जाँदाखेरि चाहिँ हकी खेल्न जान्छु भनेर गएकै थिइनँ होइन।
ए ओके,
यत्तिकै एक दिन हल्लिरहेको थिएँ, अनि म स्पोर्ट्स चाहिँ एकदमै मनपर्छ मलाई, एकदमै हेर्न खेल्न होइन।
हजुर
म अहिले पनि खेल्छु कहिलेकाहीँ मौका पाएपछि, हकी, क्रिकेट, फुटसल जे पनि खेलिदिन्छु होइन।
हकी नै खेल्नुहुन्छ? ए
मैले गोल्फ चाहिँ खेल्न आउँदैन मलाई, अरू सबै लगभग जे पनि खेलिदिन्छु म होइन।
हजुर, okay,
टिटी बोर्ड देख्यो भने त्यही खेल्न थाल्छु, ब्याडमिन्टन त्यही खेल्न, Almost सबैमा म राम्रै गर्छु होइन।
and you're good at it. A nice.
Like semi final final पुगिरहेको हुन्छु सबै गेममा। अनि यतिकै साथीसँग थियो, अनि साथी कहाँ जान लागेको भनेर सोधेँ जनकपुरमा हुँदा, अनि said like going to play hockey भनेर। ल म पनि जान्छु नि त आज जाउँ भनेर गएँ। अनि स्टिक थियो, यति हान्न थालेँ बलहरू होइन, हान्न थालेपछि रमाइलो लाग्यो, this is something new जस्तो लाग्न थाल्यो, अनि त्यो इन्ट्रेस्टिङ भयो।
हजुर हजुर,
अनि त्यसपछि त्यहाँ गुरुलाई भनेँ म पनि खेल्छु, मलाई तर स्टिक छैन भनेर भनेपछि मसँग घरमा छ, म भोलि दिन्छु, भोलि आइज भनेर भन्नुभयो। अनि भोलिपल्ट गएँ अनि खेल्न थालेँ म होइन।
ए ओके,
अनि जुन पनि स्पोर्ट्समा you have to have your एउटा की स्ट्रेन्थ होइन।
हजुर,
तिम्रो स्किल के हो त, pass, hit or speed होइन, डिफेन्स, त्यस्तो के हुन्छ।
defence,
मेरो चाहिँ स्पिड राम्रो थियो होइन, मलाई चाहिँ त्यो अपोनेन्टलाई लखाडेर बल खोज्न सक्ने च्याम्प थिएँ म होइन।
ए हजुर,
अनि हाम्रो घोडा भन्थ्यो मलाई टिममा होइन।
ओके,
So that was my strength. अनि त्यो बिल्ड हुँदै गयो, काम गर्दै गएँ गर्दै गएँ। अनि त्यसपछि नेपालमा स्पोर्ट्समा लागेको मान्छेहरू चाहिँ बिस्तारै प्राइभेट सेक्टर, कर्पोरेटहरूतिर आएर आफै काम गर्ने, मिडियाहरूतिर आउने अलि रेयर हुन्छ। उनीहरू चाहिँ कि त विदेश जान्छन् कि त आफ्नो लोकल लेभलमा केही काम गर्न थाल्छन् होइन। हामीले पहिला नेसनल टिममा फुटबलर अर लोकल टिममै फुटबलर, क्रिकेटरहरू देखेको, अहिले चाहिँ कर्पोरेट सेक्टरमा आएर केही काम गरिरहेको एकदम रेयर छ होइन। अनि I came Kathmandu. त्यसपछि काठमाडौँ आएर म काम गर्न थालेँ। काम गर्न थालेपछि मैले हकी सधैँ खेल्छु भनेर खेलेको पनि थिइनँ। र हकीले मलाई लाइफमा के सिकायो भने त्यो टिम स्पिरिट, डिसिप्लिन सिकायो। हकी खेल्नको लागि म नेपालगञ्ज, भैरवा, फर्स्ट टाइम भैरवामा हकी खेल्नको लागि गएको थिएँ होइन।
ए ओके,
नेपालगञ्ज, वीरगञ्ज यो ठाउँहरू कतिवटा सहर फर्स्ट टाइम म खेलाडीको रूपमा नै गएँ।
घुम्नु पाउनु भयो,
त्यसले मलाई त्यो एक्सपोजर दियो होइन।
हजुर,
त्यो इन्डिया पाकिस्तानको कारगिल युद्ध नभएको भए सायद म इन्टरनेसनल पनि खेल्न जान्थेँ होइन। त्यसले गर्दा हाम्रो इन्टरनेसनल इभेन्ट रोकियो।
ए ओके,
सो त्यो सबै चिजले मलाई त्यो एउटा एक किसिमको एक्सपोजर दियो होइन। र फर्स्ट टाइम होला सम्भवतः म फ्यामिलीभन्दा बाहिर एक्लै अरूसँग बसेको पनि खेल्दाखेरि होला होइन। हकीभन्दा अगाडि म कराते खेल्थेँ होइन,
ए ब्ल्याक बेल्ट हो दाइ?
म ब्लु बेल्टसम्म भएको थिएँ, म सोगोकाई खेल्थेँ होइन।
ए ओके,
त्यसपछि त्यहाँबाट म हकी खेल्न थालेँ। अनि हकी खेल्दा खेल्दा कहिलेकाहीँ पानी पऱ्यो अनि ग्राउन्डमा अब खेल्न सकिँदैन भने म फुटबल खेल्न जान्थेँ होइन, मेरो स्टेमिना चाहिँ डाउन नहोस् भनेर। सो त्यसरी अनि त्यसले मलाई एक किसिमको म के भन्छु भने मान्छे भनेको चाहिँ it's like it should be multidimensional होइन। कुनै पनि कुराको एउटा ब्ल्याक एन्ड व्हाइट आयाम हुँदैन र मान्छे पनि मान्छेको सबै कुराको उत्तर चाहिँ ब्ल्याक एन्ड व्हाइट हुँदैन होइन। त्यो इमोसनको कलर फरक हुन्छ होला, हाम्रो स्ट्रेन्थको कलर फरक हुन्छ होला, हाम्रो कम्युनिकेसनको कलर फरक हुन्छ होला, हाम्रो प्रोफेसनको कलर फरक हुन्छ होला, हाम्रो लभको कलर फरक हुन्छ होला, ह्युम्यानिटीको कलर फरक हुन्छ होला होइन।
सो यो सबै कलरहरू चाहिँ कुनै न कुनै कुराले हामीलाई सिकाइरहेको हुन्छ होइन। र मलाई टिम स्पिरिट, मलाई गोल, मलाई मेहनत गर्नुपर्छ भन्ने कुराहरू, कन्फिडेन्स चाहिँ स्पोर्ट्सले सिकायो होइन।
कन्फिडेन्स। हजुर,
मैले 2000 धेरै पहिला होइन, लगभग 52-53 सालतिर, नो त्योभन्दा पनि अगाडि लगभग 50 सालतिर नै होला, when I was just 12 वर्षको उमेरमा होइन, मैले त्यो साल बिर्सेँ, I publish my first poem in National Daily होइन।
nice.
सो नेपालीमा।
नेपालीमा कि दाइ मैथिलीमा? ओके,
त्यसले मलाई अर्को कुरा सिकायो होइन। अहिले त्यो लेख्ने कुराहरू त्यहाँबाट गाइड भयो।
हजुर हजुर हजुर
म एसएलसी पास भएपछि इन्टरमिडिएट जनकपुरमा पढिराख्दाखेरि I started writing. त्यहाँको जनकपुर एक्सप्रेस भन्ने नेसनल डेली जनकपुरमा निक्लिने, अहिले पनि छ। त्यहाँ चाहिँ म आर्टिकल लेख्थेँ। एउटा आर्टिकल लेखा बराबर मलाई 200 रुपियाँ दिन्थ्यो। That was my pocket money होइन।
हजुर,
महिनाको 5-7 वटा लेख्दाखेरि त्यो बेला पुग्थ्यो 15-16 हजारले, सयले होइन।
पुग्थ्यो। हजुर।
सो यो कुराहरूले मल्टिडाइमेन्सनल अनि स्पोर्ट्स चाहिँ मेरो केसमा त्यो भयो। अनि काठमाडौँ आएँ, आफै केही काम गर्न थालेँ। अनि हकी एसोसिएसन त्यति राम्रो गरिरहेको थिएन। अनि they were looking for some people in the board होइन। मेरो त्यो बेलाको कोचले मलाई अप्रोच गर्नुभयो अनि do you want to join, and they said like we want you to join association, nominate गर्छौँ हामी अनि we need people like you, त्यो गरौँ भनेपछि मैले ओके हुन्छ भनेर अनि they nominated me as a vice president. अनि सेकेन्ड टर्म चाहिँ म इलेक्ट नै भएँ। अनि अहिले म सेकेन्ड टेनरमा छु, अब सकिन लाग्यो। अनि म आएपछि त्यो एक्सपेक्टेसन जुन थियो उहाँहरूको, के के भाइब्रेसन आउँछ, के इभेन्ट्सहरू हुन्छ भन्ने त्यो कुरा चाहिँ भएको छ।
अनि हजुरलाई कुन पोइन्टमा त्यो रियलाइजेसन भयो कि okay maybe I should not be a full time hockey player, but then अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ प्रोलिफरेट गर्छु, डाइभर्सिफाई गर्छु भन्ने चाहिँ कुनमा बेला चाहिँ त्यस्तो फिल भयो हजुरलाई?
म हकी खेल्दाखेरि सुरुदेखि नै मलाई त्यो फिल भएको थिएन कि म फुल टाइम हकी प्लेयर हुन्छु भनेर। मैले करियर स्टार्ट गर्दाखेरि नै गरेको थिइनँ। सो कुनै टाइममा मलाई त्यो फिल गर्नै परेन होइन। म काठमाडौँ आएँ, इन्टरमिडिएट पछि काठमाडौँ आएपछि मेरो कराते, क्रिकेट, फुटबल, हकी सबै छुट्यो।
सब छुट्यो।
अनि त्यसपछि करियर होइन, पढ्नुपर्छ भन्ने कुराहरू भयो।
हजुर।
तर मैले यहाँ पनि आएर खेल्न मौका पाएको बेलामा स्पोर्ट्सहरू र लेख्न चाहिँ छाडिनँ होइन। म लेखिरहन्थेँ यहाँ पनि। यहाँ आएर म यहीँको केही म्यागजिनहरूमा अनि जनकपुरको त्यहाँको नेसनल डेलीहरूको लागि म रिपोर्टर भएर यहाँबाट काम गर्थेँ होइन।
ए नाइस।
जुन जनकपुर म फेस्टिभलहरूमा जाँदाखेरि मेरो सर्टेन कुरा त्यहाँ ब्याङ्क भएर बसिरहन्थ्यो इन्कमहरू होइन। सो त्यो कुराहरूले त्यो लाइफको डिफ्रेन्ट डाइमेन्सन सिकाउँछ होइन।
ओके
मैले ब्याचलर पास गरेपछि मैले पोस्टर टाँस्ने काम गरेको छु।
ओके, हसल छ।
मेरो फ्यामिली ब्याकग्राउन्ड, बुवाको इन्कमले गर्दा त्यो गर्नु पर्यो भन्ने होइन।
हजुर
I wanted to learn from scratch होइन।
हजुर।
म त्यो पोस्टर टाँस्ने काम गरेको छु। मैले त्यो प्रिभिलेज कार्डको मेम्बरसिप सब्सक्राइब गर्दाखेरि, मेम्बरसिप भन्दा पनि त्यो आउटलेटहरू असाइन गर्नु पर्थ्यो। आउटलेट असाइन गर्ने कुराको लागि I started working as a marketing guy and I used to go around, तपाईँको रेस्टुरेन्टमा मेम्बरसिप लिनुहोस् भन्थेँ। त्यो कुराहरू गर्दाखेरि I used to get for one assignment 100 rupees होइन। त्यो it was in 2003-4 फोरतिर। So भनेको 15 वर्ष अगाडि होइन। दिनभरिमा 600-700 बल्ल कमाइयो अनि त्यो पुग्यो होइन। त्यो बेला रमाइलो गर्नको लागि बुवाको पैसा चाहिएन होइन। दिनको 500-600 इन्कमले आफूले म्यानेज गर्यो, राम्रै हो होइन।
त्यति बेला त राम्रै हो नि त पैसा भनेको त।
अनि मेरो रुम रेन्ट तिर्न यताउति सबै गर्नलाई त्यसरी म्यानेज गर्थेँ। त्यो मेरो बाध्यता थिएन फेरि होइन। मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो अवस्था छैन होइन, वेल अफ नै हुनुहुन्थ्यो। So I could have asked like send me some money भनेर, तर मैले चाहिँ होइन, लाइफ यसरी ग्रो गर्नुपर्छ भनेर अनि I start.
अनि when you look back and connect the dots, त्यसले चाहिँ कुन कुन डटहरू कनेक्ट हुन्छ आफूले त्यति बेला पोस्टर टाँसेको?
धेरै धेरै हुन्छ, धेरै डट्सहरू कनेक्ट हुन्छ, रमाइलो लाग्छ होइन, त्यो कुराहरू रमाइलो लाग्छ।
हजुर, स्टोरिज भन्छ।
मैले स्टोरिज छ, अघि नै मैले जुन भनेको थिएँ, I want lots of stories in my career. मेरो बुवाले भन्नुभएको थियो मलाई, म जनकपुरबाट आउँदै गर्दाखेरि म काठमाडौँ जानै पर्नेछ भनेर भने। अनि बन्द भइरहेको थियो त्यो बेला, बन्द हडताल धेरै हुन्थ्यो, हाइवे बन्द भइरहेको थियो। अनि उहाँले चाहिँ पख न केही दिन पछि जाऊ भन्दा मैले होइन मेरो एउटा इन्टरभ्यू छ, मेरो जब इन्टरभ्यू छ, जानुपर्छ भनेर भन्दा उहाँले होइन पछि जाऊ, I have some friends होइन, म कतै कनेक्ट गराइदिन्छु भन्दाखेरि मैले no, I don't need your favor होइन, I want to find होइन बाई माइसेल्फ भनेर भने।
Nice. Do it by myself.
अनि त्यो कुराहरू, सो त्यो इजी अप्सनहरू हुँदा हुँदै पनि नो, लाइफ एकदमै यसरी बिल्ड गर्नुपर्छ मैले भनेर मैले चाहिँ त्यो स्ट्रगलहरू यिनीहरू गरेँ। अनि that it help me a lot still, कतिवटा कुराले हेल्प गर्छ होइन। र त्यो अघि भने जस्तै प्याकेज बनाउँछ मान्छेलाई होइन, Multi dimensional package बनाउँछ।
True, true.
So you understand all dimension of your life होइन। अनि त्यो प्याकेज बनाउँदाखेरि आफै स्ट्रङ हुने हो नि।
एउटा क्वेसन सोधेँ दाइ ठ्याक्कै, बाध्यताले आएको स्ट्रगलले धेरै सिकाउँछ कि आफ्नो चोइसले गरेको स्ट्रगलले धेरै सिकाउँछ?
त्यो कन्टेक्चुअल हो त्यो क्वेसन होइन, लाइक डिफ्रेन्ट कन्टेक्समा डिफ्रेन्ट फरक हुनसक्छ, तर चोइसमा चाहिँ अनरसिप हाई हुन्छ होइन।
नाइस, एक्ज्याक्टली।
चोइसमा अनरसिप किन हाई हुन्छ भने लाइक म काठमाडौँ आएँ होइन, if we have time,
होइन, we definitely have time.
म काठमाडौँ आएपछि अनि म गभर्मेन्ट स्कुल पढेको, जानकी हाई स्कुल, म रारावो कलेज जनकपुरको पढेको, त्यो सबै ठाउँमा चाहिँ इङ्ग्लिस मिडियम थिएन, सबै नेपालीमा पढेँ।
हजुर हजुर,
यहाँ आएपछि इङ्ग्लिस मिडियम पुरै होइन। अनि इङ्ग्लिस मिडियममा पढेपछि म फर्स्ट सेमेस्टरमा बिबिए पढ्दाखेरि त्यो बेला जनकपुरमा बिबिए थिएन, so I wanted to be lil different than BBS होइन, बिबिएस सबैले पढ्छ, म अलिक फरक हुनुपर्छ भनेर पहिलो सेमेस्टरमा 6वटा सब्जेक्टमा म 5वटामा फेल भएँ होइन।
ओके ओके, ला ओके।
सेकेन्ड सेमेस्टरमा म फेरि 5वटामा फेल भएँ। अनि तर फर्स्ट सेमेस्टरको ब्याक पेपर मैले दिन पाएर मेरो 33% एटलिस्ट पास हुनुपर्ने, अदरवाइज एडमिसन क्यान्सल हुने त्यो कन्डिसनबाट म बचेँ होइन। तर मसँग के चोइस थिएन भने म काठमाडौँ जान्छु, म बिबिए पढ्छु भन्ने that was my decision. So मैले कसैलाई ब्लेम गर्न पाउँदैन थिएँ होइन। बुवाले मलाई यहीँ पढ, बिबिएस पढ, घरमा बस, रमाइलो छ भन्दा रमाइलो थियो नि। I was लाइक त्यहाँको नगरपालिकाको हकी प्लेयर, त्यहाँको क्रिकेट टिमको क्याप्टेन होइन, चहलपहल होइन, टोलमा पिट्थेँ दुई चारजनालाई होइन, त्यो सबै त्यो रमाइलो थियो नि त होइन।
थियो नि हल्का चलपल। Okay, exactly.
त्यो सबै छोडेर यहाँ आउँदाखेरिको होइन, यहाँ त कसैले चिन्दैन, लाइक थाहा छैन होइन। अनि त्यो सबै that was my decision, my choice होइन। त्यसले मलाई त्यो अनरसिप दियो। सो अघि तपाईँले सोध्नु भएको क्वेसन कसले भन्दा मेरो चोइसले चाहिँ मलाई झन् त्यो अनरसिप र बाध्य बनायो। This is your choice, you will not have anyone to blame for your result.
And you can't even give up now.
अनि I thought about giving up त्यो बेला होइन।
छोडेर गइदिन्छु Janakpur.
Even I went back Janakpur पनि, तर मेरो बुवाको मम्मी, मेरो ग्रान्ड मदर पास्ट अवे त्यही बेला, he was already in pain.
ए,
So I thought like this is not good time होइन। मैले बुवालाई he is already in pain of losing his mother, त्यो बेलामा चाहिँ मैले बुवालाई यो कुराहरू भन्नु हुँदैन होइन। And then I decided that go back, अब कि त पढ्छु कि त मर्छु।
To come back.
And then I started doing good र त्यो भयो पनि होइन। And you already mention that I have completed my master in 3 subject, so and I have attended 3 different universities पनि बाहिर गएर।
हजुर,
सो त्यो अनरसिप होइन, त्यो रियलाइजेसनले त्यसले ड्राइभ गर्यो।
नाइस।
अनि अर्को कुरा चाहिँ तपाईँले मेहनत गरेपछि तपाईँको फ्युचर कहाँ छ, के छ, पोसिबिलिटिज के छ होइन, चान्सेस के के छ भन्ने कुराको त्यो क्यालकुलेसन चाहिँ जहिले पनि भइरहनुपर्छ होइन। मसँग लाइक म यसो भन्छु साथीहरूलाई कहिलेकाहीँ, म त यस्तो देशमा छु होइन जो देशमा हिरो नै छैन कि, एकदमै रेयर नम्बर अफ खाली छ कि होइन।
स्टेज खाली छ।
हाम्रो रवि लामिछानेको अस्ति हेऱ्यौँ नि क्राउड, त्यो के हो भने मान्छेलाई हिरो चाहिन्छ नि त, अनि he is one of them होइन।
हजुर हजुर। He has already become a hero now.
होइन, गगन थापा भन्छौँ, गगन थापा हिरो हो नि होइन, पारस खड्का हिरो हो नि होइन। तर अरू देशमा गयो भने त त्यस्तो थाउजन्ड हिरो छ होइन, हाम्रोमा किन छैन?
हरेक सेक्टरमा हिरो छ।
हाम्रो छैन। त्यो भनेको त मेरो लागि अपर्च्युनिटी हो नि।
हो, एक्ज्याक्टली
मेरो लागि त म हिरो बन्न सक्दिनँ भन्ने कुरा त कतै पनि छैन नि होइन। मसँग त्यो अल पोसिबिलिटिजहरू छ। यो कारणले कतिले के भन्छ भने त मधेसी हो त्यसैले बन्न सक्दैनस् भन्छ, त्यो होइन होइन।
एक्ज्याक्टली।
मधेसीलाई हेप्छ होला, हेपिन्छ होला, हेपिएछ होला, तर त्यो भन्दैमा म मेरो एथनिक आइडेन्टिटी अर मेरो कम्युनिटीको आइडेन्टिटी भन्दा मेरो इन्डिभिजुअल स्ट्यान्डर्ड त्योभन्दा स्ट्रङ भयो भने, Personal branding strong भयो भने मलाई मान्छेले झा भनेर सोच्दै सोच्दैन, मधेसी भनेर सोच्दै सोच्दैन।
Personal branding.
तर मेरो त्यो स्ट्यान्डर्ड त्योभन्दा कम भयो भने मान्छेले चाहिँ मलाई त्यो कोटामा राख्न थाल्छ होइन। त्यसैले गर्दाखेरि म के सोध्छु भने म भाग्यमानी हो हामी होइन, म मात्र होइन हामी कि यो देशमा धेरै हिरो छैन, हिरो बन्ने पुरै स्टेज खाली छ, अपर्च्युनिटी छ होइन।
Opportunity छ। अमेजिङ अमेजिङ कन्क्लुजन दाइ। अब अलमोस्ट मसँग लास्ट दुईवटा क्वेसन छ होइन। एउटा क्वेसन चाहिँ के छ भन्दा यो चाहिँ मेरो आफ्नो पर्सनल क्वेसन हजुरलाई, because म चाहिँ अहिले मैले जे पनि काम गर्छु त्यो चाहिँ 5 वर्ष अगाडि त्यो करियरै थिएन कि मलाई, म पनि बाहिर जाने सोच भएको मान्छे थिएँ पहिलेदेखि होइन। तर फर्चुनेटली कतिपय कुराहरू अपर्च्युनिटीहरू ठोक्यो अनि त्यसलाई एक्सप्लोर गर्दा गर्दा आज यहाँसम्म पुगेँ होइन। अनि अहिले चाहिँ everything, every money that I make is out of social media होइन। सोसियल मिडियामा हामीले के अरे क्लाइन्टहरूको सोसियल फेसबुक, इन्स्टाग्राम, युट्युबहरू मेन्टेन गरिदिनुदेखि लिएर स्ट्राटेजी बिल्ड गरिदिनु, सबै ब्रान्डिङहरू त्यसरी काम गर्छौँ। अब my question to you is, someone who is running a company, someone who is into data, someone who is into गभर्मेन्टको stuff, someone who is into एउटा कोअर्डिनेटर भएर एउटा पावर एक्सर्साइज गरेर आएको मान्छेलाई चाहिँ how do you see social media नेपालको कन्टेक्समा के, how it has been evolving होइन? So that's my question to you.
होइन, सोसल मिडियाले हामीलाई त्यो अवेर गर्नलाई, त्यो एजुकेट गर्नलाई, त्यो इन्फर्म र कनेक्ट गर्नलाई एकदमै हेल्प गरेको छ होइन। हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ half of the active work force they are abroad होइन, त्यो कन्टेक्स्टमा त सोसियल मिडिया एकदमै युजफुल छ नि, देशमा के भइरहेछ भन्ने कुरा सोच्नको लागि, हेर्नको लागि होइन, बाहिरको मान्छेलाई थाहा छ।
यहाँको मान्छेलाई त बाहिरको मान्छेलाई थाहा हुन्छ त्यसमा के।
सो त्यसले एकदमै हेल्प गरेको छ।
हजुर।
अर्को कुरा, यदि त्यहाँ सोसियल मिडिया हुँदैन थियो भने होइन, निर्मलाको केस, रवि लामिछानेको केस वा अरू केस वा हाम्रो क्रिकेट टिमले जितेको रिजल्ट वा प्राइम मिनिस्टरको हेल्थ, यो सबै कुराको बारेमा यति कन्सर्न नै हुन्थेन मान्छेलाई होइन। त्यो कन्सर्न भए तापनि एक्सप्रेस गर्ने ठाउँ हुन्थेन होइन, त्यो कन्सर्न देखाउने ठाउँ हुन्थेन। सो त्यसैले गर्दाखेरि it's all helping होइन, त्यसले एउटा सोसाइटीलाई ग्रो गर्न सिकाइरहेछ। मान्छेलाई मोबाइल चलाउन मन लाग्छ, मान्छेलाई टाइप गर्न मन लाग्छ because of social media. Social media नभएको भए यो विलिङनेस पनि कम हुन्थ्यो होला होइन। पेनिट्रेसन वाइज हेर्ने हो भने हामी त अहिले कति 116% मोबाइल पेनिट्रेसन छ होइन।
इन्डिया र चाइनाको रेसियोमा कुरा गर्ने हो भने चाहिँ नेपालको अनलाइन पेनिट्रेसनको रेसियो is higher.
यस, अनि हाम्रो सोसियल मिडियाको पनि अलमोस्ट लाइक एक्टिभ पपुलेसनको हाफ अफ the population होइन फेसबुकमा छ, अलमोस्ट 9 मिलियन पुगिसक्यो। सो त्यो हेर्दाखेरि, सबै चिज हेर्दाखेरि त it's very good age होइन। तर त्यो ट्रेन्ड सेट गर्दाखेरिको मेहनत चाहिँ अलिक फरक हुन्छ होइन कुनै पनि इन्टरप्राइजमा। जस्तै एउटा गोपीकृष्णमा मुभी हेरिराखेको 150, ए त्यो बेला त 25-30 रुपियाँ तिरेर त्यो क्राउडलाई क्युएफएक्समा डाइभर्ट गर्न त एकदम मेहनत पऱ्यो नि होइन।
गाह्रै हुन्छ नि,
तर अहिले के भयो, QFX has become part of the culture, lifestyle भइदियो।
lifestyle भइदियो।
जाभा त्यस्तै भयो होइन। सो त्यो सुरु कुरामा त जाभा हेर चिया बनाएर त्यो कफी छर्किन्थ्यो नि माथि, कफी त्यो हुन्थ्यो होइन। अहिले चाहिँ कफी भयो क्या होइन। सो त्यसैले गर्दाखेरि पहिला कफी के हुन्थ्यो, त्यो चिया बनाएर माथि छर्क्यो होइन, that's coffee. So त्यो कल्चर चेन्ज गर्यो नि होइन।
हजुर हजुर।
So if you want to नयाँ कुनै कुराहरू, अनि सोसियल मिडियाले के पनि भएको छ भने लाइफ फास्ट पनि गरिदिएको छ होइन, लाइफको स्पिड बढाइदिएको छ। त्यो अनुसारको you need to have. जस्तै ई सेवा हेर, ई सेवा वाज लाइक नेपालको निड अनुसारको ठ्याक्क प्रडक्ट बनाइदियो नि। किनकि एउटा कुनै गाउँमा आफ्नो सदरमुकामसम्म आएर 80 रुपियाँ बिजुली बिल तिर्नलाई उसले 2 दिन वेस्ट गर्नु पर्थ्यो। अब छेउको किराना पसलमा गएर ई सेवाबाट तिर्दाखेरि उसको 2 दिन बच्यो, प्लस किराना पसलले पनि 2 रुपियाँ कमायो होइन।
कमायो।
त्यसले गर्दाखेरि त्यो निड अनुसारको।
एक्ज्याक्टली।
So when you are dealing with your trend होइन, त्यो ट्रेन्डमा चाहिँ सोसल एन्टरप्रेनरसिप होइन र यता profit based entrepreneurship, mission entrepreneurship र प्रफिट बेस्ड एन्टरप्रेनरसिप दुइटालाई मिक्स गर्नुपर्छ। त्यसपछि होइन जुन which I have also applied त्यो उसमा, so you're in very good trend होइन, गुड टाइम त्यसको लागि। र त्यसपछि नेपालमा चाहिँ सोसियल मिडिया चाहिँ जस्ट इन्टरटेनमेन्ट टाइम पास यस्तो यस्तोमा धेरै वेस्ट भइरहेको बेलामा you can come up with some new ideas where they can learn from each other, होइन, they can interact from each other, they can respect each other.
True, exactly.
So त्यसरी केही गर्न सकिन्छ।
यो इन्टरनेटमा चाहिँ के रहेछ भन्दाखेरि दाइ होइन, entertaining content gets more hits के होइन, किनभने मान्छेलाई रमाइलो गर्न मन लाग्छ नि त होइन। सो कर्पोरेट साइडले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ they can merge this two understanding कि इन्फर्मेसन र इन्टरटेनमेन्टलाई मिक्स गरेर if we can come up with इन्फोटेनमेन्टवाला कन्टेन्टहरू जसले चाहिँ इन्फर्मेसन पनि दिइरहेको छ अनि मेकिङ स्योर कि इन्टरटेनमेन्ट थ्रु मान्छेलाई होल्ड अन पनि गरिरहेको छ होइन, एन्ड that's the future गरेको कन्टेन्टको कन्टेक्समा चाहिँ होइन। अनि मुभिङ यसमा एउटा कुरा थप्दाखेरि चाहिँ अब मेरो चाहिँ हजुरबाट चाहिँ के एक्सपेक्टेसन छ भन्दाखेरि चाहिँ because अब मेरो पर्सनल एक्सपेक्टेसन होइन, because हजुर अब 2020को लागि काम गरेर राख्नुभएको छ होइन, प्रोभिन्स टूको के अरे कोअर्डिनेटर हुनुहुन्छ भनेको मतलब प्रोभिन्स टूमा चाहिँ डिरेक्टली काम पनि गरेर राख्नुभएको छ र हजुरले गरेको कामको इन्फ्लुएन्स अरू कोअर्डिनेटरले पनि हेर्नेवाला छन्, देखासिकी गर्नेवाला छन्, कुरा गर्नेवाला छन्, या हजुर चाहिँ त्यो स्पेसमा हुनुहुन्छ कि way you gonna go and talk out with अरू कोअर्डिनेटर्सहरू होइन। सो मेरो एक्सपेक्टेसन चाहिँ हजुरबाट चाहिँ के हो भन्दाखेरि चाहिँ I hope जस्तै सोसियल मिडिया ब्रान्डिङमा काम गरिसकेपछि सोसियल मिडिया भिडियोज कन्टेन्टहरूले चाहिँ रातारात कुनै चिजलाई चाहिँ के अरे भाइरल गराउन सकिन्छ कि भाइरल मार्केटिङ भन्ने त सब्जेक्टै हुन थालिसक्यो बाहिर होइन। You can actually hack a culture and make something viral in any community. So मेरो एक्सपेक्टेसन चाहिँ I hope यो जस्तै फर इक्जाम्पल अस्ति पनि हाम्रो कुरा भएको थियो नेपालमा चाहिँ, अब म यो क्वेसन गर्न चाहन्न होइन, म चाहिँ स्टेटमेन्टमा भन्न चाहन्छु नेपालमा अब ड्रोन फ्लाइटलाई चाहिँ त्यति अलाउ गरिँदैन होइन, जब कि aerial view it's very eye pleasing के आँखा माथिबाट हेर्दाखेरि तल होइन, त्यसलाई चाहिँ के अरे के भन्छ प्रमोट गरेर युजर जेनेरेटेड कन्टेन्ट नर्मल मान्छेहरूलाई पनि त्यो हामीले कन्टेन्ट जेनेरेट गराएर त्यसलाई पोलिफेट गर्न सक्यो, त्यसलाई चाहिँ डाइभर्स गर्न सक्यो भने चाहिँ I think that can bring humongous new source of tourism होइन। सो I hope हजुरले चाहिँ आफ्नोसँग भएको पावर, आफूसँग भएको अन्डरस्ट्यान्डिङलाईमा चाहिँ जुन हजुर अब you are an amazing thought leader होइन, हजुरको इन्टेलेक्चुअलको म यहाँ मतलब मेजर नगरौँ होइन, किनभने हजुरको एक्सपिरियन्स चाहिँ ह्युमङ्गस। सो त्यसमा चाहिँ मेरो एउटा सानो एक्सपेक्टेसन चाहिँ के मात्र हुन्छ भन्दाखेरि चाहिँ you will definitely see the social media branding भिडियोजलाई चाहिँ in a very different approach than how it has been seen होइन, न कि जस्ट एउटा इन्टरटेनमेन्टको कन्टेक्स्ट, इन्फोटेनमेन्टको कन्टेक्सबाट। अनि you will definitely implement केही न केही त्यो कन्टेक्समा चाहिँ। अनि I hope I would be able to be some part, एउटा सानो पार्ट जहाँ चाहिँ मलाई पनि ल मनिष दाईसँग बसेर चाहिँ एउटा कन्ट्रिब्युट चाहिँ गरियो है भन्ने कुरामा चाहिँ I will get an opportunity भन्ने कुरामा चाहिँ होइन।
Sure, thank you.
अब यो एउटा लास्ट क्वेसन मैले एउटा सोध्न बिर्सेको थिएँ होइन, यो सर्भिस मार्केटिङ भनेको चाहिँ के रहेछ? किन ठ्याक्क मार्केटिङै ब्रान्डिङ मार्केटिङको कुरा हुँदाखेरि चाहिँ ठ्याक्क दिमागमा आयो कि सर्भिस मार्केटिङ चाहिँ सोधेन भनेर।
सर्भिस मार्केटिङ भनेको it's simple, product जसरी बेचिन्छ त्यसरी सर्भिस बेचिन्छ।
हजुर, ए ओके,
सो सर्भिस भनेको ब्याङ्किङ, टुरिज्म, होटल, हस्पिटालिटी
त्यसमा हजुरले मास्टर गर्नुभएको बाहिरबाट?
होइन, यहीँबाट यो होप इन्टरनेसनल कलेजबाट होइन, अनि त्यहाँबाट गऱ्यो।
हजुर,
सो एक्जिक्युटिभ एमबिए गरेको, अनि त्यहाँदेखि सर्भिस मार्केटिङ यो ट्राभल एन्ड टुरिज्ममा पनि धेरै काम लाग्छ।
एक
त्यसपछि एडभर्टाइजिङ एजेन्सिजहरू भयो होइन, या that's like जसरी हामी प्रडक्ट बेच्छौँ नि, प्रडक्ट बेच्दाखेरि चाहिँ you can show that like okay this is this होइन, you can touch this भन्ने भन्छ।
which is my interest whole मेरो।
सर्भिस त कसरी टच गर्ने? So you need to make them feel. त्यो ह्युमन फ्याक्टर्सले धेरै काम गर्छ होइन, ह्युमन फ्याक्टर्सले। अनि त्यो individual encounter is best opportunity. यसो प्रडक्ट मार्केटिङमा त I can just so यसो फिचर्सहरू छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर होइन, but I am selling you चितवनको एउटा रिजोर्टमा एउटा डिनरको प्याकेज होइन। I can't bring फुडको sample, I can't bring the बेडको sample, I can't bring बार्बिक्यूको त्यो सबै चिम्नीहरू होइन। I need to make you realize and visualize those feelings होइन।
How would you do that?
त्यो it's like communication strategy होइन, त्यो फिल गराउने मान्छेलाई। सो ह्युमन फ्याक्टर होइन, त्यो कस्टमर इन्काउन्टर र ह्युमन फ्याक्टरको एकदमै राम्रो टाइमिङ हुनुपर्छ होइन।
So communication चाहिँ स्ट्रङ हुनु पऱ्यो।
कम्युनिकेसन एकदमै सर्भिस मार्केटिङमा चाहिँ Product मार्केटिङभन्दा धेरै स्ट्रङ कम्युनिकेसन हुनुपर्छ, किनकि त्यो फिल गराउँछौँ हामी होइन।
It's all about communication. True.
So त्यसैले गर्दाखेरि र नेपालमा चाहिँ प्रडक्ट मार्केटिङभन्दा सर्भिस मार्केटिङ धेरै स्ट्रङली पढाउनु पर्ने हो, किनभने हामीसँग बेच्नलाई सर्भिस धेरै छ then product होइन।
हो हो, true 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 true
so हामी चाहिँ यहाँ फिल गराउन सक्छौँ कि तिमी मुस्ताङको डाँडामा गएर चाइनातिरको हिमाल हेरेर होइन कस्तो तिमी होइन इन्डियन प्राइम मिनिस्टरले टोपी देखाएको मन्दिरमा तिमी उभिएर यस्तो फिल गर्न सक्छौ भनेर।
exactly.
त्यो एउटा have you notice त्यो मोदीले यसरी टोपी देखाइरहेको होइन।
हजुर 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 हजुर।
सो त्यो इमेजलाई हामीले फ्याक्ट्सले चाहिँ युज गरेर अनि नेपाल टुरिज्म बोर्डको स्लोगन राखेर गर्मी से बेहाल चलो नेपाल भनेर हामीले बनाइदिएको थियो क्या त्यो
ठाउँ ठाउँ इन्डियामा प्रमोट गर्न पाइयो।
होइन। त्यो भनेको इन्डियनहरूलाई होइन गर्मी से बेहाल चलो नेपाल भनेपछि चाहिँ त्यो गर्मी से बेहाल छ भनेपछि त्यो बेलामा त त्यो ठ्याक्क त्यो पोस्टर बेचिदिने उता भने होइन, मोदी चट्ट हिमालको ब्याकग्राउन्डमा गएर मुक्तिनाथमा यस्तो इन्डियन प्राइम मिनिस्टरले देखाइरहेको भनेपछि they can feel that होइन, they can feel that कि ल ओके यार गर्मी से बेहाल चलो नेपाल भनेपछि हामीले त्यो प्ले गर्ने हो त्यसपछि।
गर्मी से बेहाल चलो भाइ नेपाल। नाइस। एक्ज्याक्टली। त्यो सर्भिस मार्केटिङमा चाहिँ म मलाई एउटा के थप्न मन लाग्यो भन्दाखेरि चाहिँ हजुर जुन भन्नु नि कसरी देखाउने त, बोलेर देखाउने हो नि त होइन। अनि बोल्दा बोल्दा चाहिँ एउटा दाइ भिडियो पनि के चितवनको जङ्गल सफारी गरेको, ल हेर्नुहोस् कति रमाइलो गरिरहेको छ, त्यो एउटा गर्न पाइयो नि त होइन।
Yes.
मेरो अब हजुरलाई the last question of the podcast, Manish दाइलाई फेरि एकचोटि बोलाउनु पर्ला जस्तो लाग्यो दाइ फर्स्ट पोडकास्टमा त।
I'm checking अघिदेखि गर्ने।
सो यति let's say you were given a billboard के होइन, जहाँ चाहिँ millions of people are watching it every day, every day in and day out होइन। So what would you write त्यहाँ so that it can actually make an impact in their life? Now it cannot be a random quote out of internet होइन, it has to be something that Manish Shah truly believes in and has touched him, has moved him through somehow के। अनि I want you to say that and I want you to choose one of our boards and write it with your signature so that हाम्रो फ्युचरको अडियन्स, फ्युचरको गेस्टले पनि द्याट यो भिभिड हुन सकोस् के। बुझ्नु मैले भन्नु खोजेको? So I would like to know पहिला सबभन्दा पहिला what would you write होइन, भनिदिनु होला माइकमा, and then
I keep realizing होइन, र मलाई त्यो कुराले एकदमै हिट गरिरहेको हुन्छ सधैँ। This is like what is your best investment of your life? होइन, investing on yourself is your best investment. And what is the biggest risk of your life? Losing life is the biggest risk of your life. So invest केमा गर्ने? यस्तो कुरामा जहाँ चाहिँ बिगेस्ट रिस्क होइन, but we don't have any choice because this is the single opportunity you have होइन।
exactly.
सो लाइफ चाहिँ इन्भेस्ट अन your self होइन, एन्ड लाइफको अरू अरू रिस्कहरू, मेरो मोबाइल हराउला, मेरो पैसा लस होला, मेरो बिजनेसमा घाटा होला, यो कुराहरू is not biggest risk. Biggest risk is losing opportunity of your life is biggest risk होइन। मैले यो वर्ष गुमाएँ भने, मेरो यो जेनेरेसन गुमाएँ भने, मेरो देशमा मैले अहिले गर्न पाउने कन्ट्रिब्युसन गुमाएँ भने, these are the biggest risk होइन। So it's a one time life, one time life, र त्यसमा चाहिँ इन्भेस्टमेन्ट र रिस्क, यो दुईवटा कुरालाई ध्यान दिनुपर्छ। So that like keep hitting me every day and I want to keep reminding me every day that यो एकदम you should be careful about this है। So this is one time opportunity and you have to invest on yourself होइन। त्यो जग्गामा इन्भेस्ट गर्ने, सेयरमा इन्भेस्ट गर्ने, बिजनेसमा इन्भेस्ट गर्ने भन्ने छँदैछ। त्यो भनेको मेरो डेली निटिग्रिटीको लागि हो, तर मेरो लाइफको लागि त ममा इन्भेस्ट गर्ने हो, मलाई strong.
That gives you more stories and experience to talk about.
yes. र हामीलाई चाहिँ के भयो भने अब लाइक यहाँ 2 लाख रुपियाँ घाटा लाग्छ भनेर हामी विदेश जान्छौँ, तर 2 लाख चाहिँ बच्छ होला, तर जिन्दगी गुमाउँछौँ होइन, अपर्च्युनिटी गुमाउँछौँ।
टाइम गुमाउँछौँ। अनि मान्छेले चाहिँ I think इन्भेस्टमेन्टलाई चाहिँ पैसाको रूपमा मात्रै हेर्छ कि टाइम इन्भेस्टमेन्टको रूपमा, टाइमलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा हेर्दैन कि है।
So yeah, that's the thing.
So please एउटा कुनै खालीवाला चुज गरिदिनु होइन।
And
हजुरलाई कुन कलर मनपर्छ, या रेड ग्रिन होइन, you have to write on a new plate.
I can write अर्कोले लेखिसकेमा individual color. I like blue actually.
Please please हजुर, you can come and you can write.
Okay, thank you.
Headphone छोड्नुपर्छ तपाईँ। It's our time, it's our time.
Life investment versus opportunity, it's one time life investment versus opportunity.
It's one time life.
Amazing दाइ। हजुरसँग कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ अर्को के फिल भन्दाखेरि हजुरको कामनेसले चाहिँ मलाई एकदम इम्प्रेस गर्यो कि बिस्तारै बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, कति टेन्सन होला होइन, फोन आएको आइछ, 30जना इम्प्लोइ छ, दुनियाँभरिको पोलिटिसियन लेभलसम्म कुरा गर्नुपर्छ, काम गर्नुपर्छ, then कामसँग कुरा राख्नुहुन्छ, बिस्तारै बोल्नुहुन्छ होइन। अनि I'm really यो पडकास्टले अरू कसलाई फाइदा होस् नहोस्, मैले लिनुपर्ने भ्याल्युज, मैले लिनुपर्ने फाइदा चाहिँ मैले लिइसकेँ जस्तो लाग्छ मलाई होइन। अस्ति पनि धेरै धेरै
मलाई धेरैजनाले सोध्छ क्या यो पेइङ लाइक अहिले म I right होइन, आज भर्खर एउटा मेरो आर्टिकल आएको छ, मैले हेर्न पाएको छैन होइन, हिमाल खबर पत्रिकामा आएको छ।
हजुर
I'm writing for the next one and I'm very active in social media. I'm president of Nushan, vice president of Nepal Hockey Association, I'm CEO of Facts Nepal, I'm also coordinator of BNY 2020 Province 2 होइन।
coordinator of अनि side by side simple consultation त कति छ कति छ।
कति छ कति छ होइन। अब यो विकेन्डसम्म प्रोभाब्ली भोलिदेखि नै I need to go out for couple of days. So यो सबै चिज गर्दाखेरि how do you manage भन्छ होइन। अनि म रमाइलो गर्नु पनि छाड्दिनँ होइन, साथीभाइसँग रमाइलो गर्ने, विदेश जाने, टुर गर्ने, यो ट्रेकिङहरू जाने, म कतिवटा हिमाल पुगिसकेँ होइन, त्यो पनि छाड्दिनँ होइन। कसरी how do you manage भन्दाखेरि म चाहिँ के भन्छु भने you don't need to give 100% of your time to everything, but whatever time you give, give you 100%.
Nice, यो छुट्टै प्लेटमा लेख्नु पर्ला दाइ।
So when I'm here, I'm just here होइन।
okay, Nice nice.
So अब निस्किन बित्तिकै सबै फोन कल रिप्लाई गर्नुपर्छ होला, कल गर्नुपर्छ होला होइन, त्यो सेड्युलिङ गर्नुपर्छ होला होइन, that's there होइन।
फोन पर्छ, सेड्युलिङ गर्नुपर्छ होला।
अनि कतिवटा फेरि कस्तो हुन्छ भने when you're socially connected सरप्राइजेसहरू आइरहन्छ क्या हाम्रो देशमा होइन।
ट्रु ट्रु, एकदमै।
हाम्रो कल्चर नै त्यस्तो छ कि जस्तै बाहिरतिर के हुन्छ भने तपाईँलाई केही अप्ठ्यारो पऱ्यो अनि तपाईँको कोही साथीहरू काममा छ होला, उसलाई अहिले फोन गर्दिनँ, डिस्टर्ब गर्दिनँ भन्ने हुन्छ। उसले तपाईँले फोन गर्दाखेरि उसले फोन नउठाउनु पनि सक्छ, म काममा थिएँ यार भनेर उसले 6 बजेपछि फोन गर्न सक्छ, पोलाइट वे होइन।
फोन गर्छ, अनि that is a very polite way होइन।
अनि मान्छे त्यो टेक it easily होइन। हाम्रोमा त्यो हुँदैन होइन। मैले तँलाई 3 चोटि फोन गरेँ उठाइनस्, तर म काममा थिएँ भने चाहिँ काम हो तेरो ठुलो काम होइन।
किन नउठा? ठुलो भइस् त, मेरो फोन उठाउनु नसक्यो।
सो त्यो प्याकेजेसहरूमै आउँछ क्या त्यो सरप्राइजेसहरू होइन।
It comes on the package.
सो कहिले पशुपतितिर जानुपर्छ, कहिले पास्नीतिर जानुपर्छ, कहिले हस्पिटलतिर जानुपर्छ, कहिले जन्तीतिर जानुपर्छ होइन। त्यो सरप्राइजेसहरू आइरहेको हुन्छ होइन, सर्ट नोटिसहरू धेरै आइरहेको हुन्छ होइन। सो कहिले मन्त्रीले फोन गर्छ, can you come in 30 minutes भन्छ, आफ्नो दिनभरिको सेड्युल अर्कै छ होइन। सो अल this अनि रमाइलो भइरहेको हुन्छ होइन।
True true, एडभेन्चरको रूपमा लिनु पऱ्यो
त्यसले एडभेन्चर, एकदमै एडभेन्चर होइन।
एकदम एकदम,
Life should be very vibrant के होइन, Different colours अनि रमाइलो गरेर नै होइन एकदमै।
with full of different colours.
अनि सबै चिज भयो अनि लास्टमा चाहिँ अलिक टाइम छ यार, अब फुटसल खेल्न जानु पऱ्यो क्या होइन। So
एउटा एकदम सानो क्वेसन, पोलिटिक्समा देखिन्छ कि देखिन्न हामीले मनिष दाइलाई लङ रनमा? टफ क्वेसन हो।
no, I have very easy answer. म आफूलाई 5 वर्षभित्र राजनीतिमा देख्न चाहन्छु।
नाइस नाइस,
5 वर्षभित्र भनेको सबै चिज राम्ररी नै भइराख्यो भने र मेरो अहिलेसम्म चाहिँ मेरो करियरमा वेयर I'm lucky that मेरो करियर मैले जसरी जसरी डिजाइन गर्न खोजेँ, प्लान गर्न खोजेँ, अहिलेसम्म चाहिँ सबै भइरहेछ होइन।
भइरह, because you are working hard for it नि त, you are not just desiring.
र त्यही काम भयो भने चाहिँ मोस्ट प्रोभाब्ली आउने इलेक्सनसम्म नै in politics.
Nice nice. अनि यो एन्सरले चाहिँ मलाई किन पनि दामी फिल गरायो भन्दा चाहिँ भर्खरैको भर्खरै होइन कि कहिलेकाहीँ कस्तो डिप्रेसिङ लाग्छ भन्दाखेरि चाहिँ the people who are leading us होइन are not, किनभने लिडर कस्तो हुनुपर्छ जसलाई चाहिँ you see and inspire के, you wanna be like them होइन, इन्सपिरेसन हुन्छ नि त। अनि त्यस्तो छैन कि अब म एउटा 28 वर्षको कम्पनी रन गरेर आएको छु, I don't see leaders very inspiring जसले मलाई लिड गरेर आएको छ होइन। अनि the fact that someone like you, thought leaders like you, यो इन्टेलेक्चुअलिटी होइन, you are going into a politics, definitely I think it's something to be hopeful about. अनि I think this is it. Thank you so much Manish दाई, आइदिनु भयो होइन।
Thank you.
I know you are very busy person, आइदिनु भयो, दुईचोटि भेटिदिनु भयो। एन्ड फर एभ्री वान, जसले हेरिराख्नु भएको छ, I hope तपाईँलाई आजको एपिसोड चाहिँ एकदमै खतरा लाग्यो होला, because एकदमै खतरा खतरा कुराहरूको डिस्कसन भयो आज चाहिँ। अनि यति यहाँसम्म चाहिँ हजुरले हेर्नुभएको छ भयो भने चाहिँ I know definitely कतिपय कुराहरूमा चाहिँ डेफिनेटली थट्सहरू चाहिँ चेन्ज भयो होला। अनि for a lot of other people, नेपालमा यस्तो मान्छेहरू छन् होइन, धेरै छन् के होइन, अनि थट लिडर्सहरू छन् होइन। अनि I hope नेपालमा जसले पनि, आज नै मैले एनालाइटिक्स हेरेको थिएँ, 16देखि 24 वर्षको चाहिँ मेजोरिटी पिपलहरू छन् जुन चाहिँ नेपाल छोडिसकेका छैनन्। I hope केही न केही होप चाहिँ बिल्ड हुन्छ होला। अनि जुन यो मेन कन्सेप्ट हो the डुवर्सको, bringing people who have actually done something in Nepal, who are actually doing things in Nepal होइन, please be a doer, please be a doer in Nepal. Nepal छोडेर बाहिर जान पाइयो डेफिनेटली, तर don't go with a fact कि नेपालमा अपर्च्युनिटी छैन भनेर के। नेपालमा अपर्च्युनिटी गरेँ, नेपालको अपर्च्युनिटीले मलाई पुगेन, अब म जाँदैछु बाहिर भनेर जाऊ होइन। अझ किनभने we know त्यस्तो मान्छे बाहिर गयो भने चाहिँ उसले झन् भ्यालु लिएर आउने हो नि त होइन। तर नेपालमा केही पनि छैन, विरक्त मानेर चाहिँ नजानु होइन, because there are so many things to be done, अझै हजारौँ कुरा छ गर्नको लागि। यति भन्दै will see you on our next episode. Till then you guys take care, bye.